यो प्लान्ट हो होइन, तर यो चाहिँ सकुलेन्स क्याटेगोरीमा पर्दछ।
Hello everyone, I hope you all good.
सकुलेन्सहरू पनि भेराइटिज हुन्छ, धेरै थरी थरीको हुन्छ होइन।
अनि I'm going to
अनि यसको नाम चाहिँ बुरुस्टेल trailing सकुलेन्स हो होइन।
you take my rose tail.
यो सकुलेन्स चाहिँ कस्तो छ भने उम्रिँदाखेरि चाहिँ यस्तो लहरा लहरा भएर ट्रेल हुन्छ होइन।
I have peace lily. अनि मैले चाहिँ मेरो ब्रोस्टेल मा बनाउन जाँदैछु म यहाँ।
प्रायः जस्तो सकुलेन्सहरू चाहिँ यसरी ट्रेलिङ हुँदैन। यो बुरुस्टेल चाहिँ यसरी लहरा भएर उम्रिन्छ।
अहिले यहाँ पनि छरिदिएको छु। अब मैले चाहिँ यसलाई मैले यसरी निकालेको छु ब्रोस्टेल।
बुरुस्टेल प्लान्ट चाहिँ कस्तो हुन्छ भने लामो भेन्स हुन्छ बिचमा, अनि त्यसको वरिपरि चाहिँ यस्तो फ्लेसी खालके आँसुको थोपा जस्तो पातहरू हुन्छ।
अब मैले यसलाई चाहिँ यस्तो गर्छु। This is going to here, but
अनि त्यो पातहरूभित्र नसा हुँदैन होइन।
I can make my brustel
अनि त्यो पातहरूभित्र चाहिँ पानी जम्मा गरेको हुन्छ। अनि पानी माटो सुक्खा भएर 4-5 दिनसम्म हामीले पानी नलगाए पनि त्यो पातमा भएको पानी उनीहरूले चलाउँछ।
यसलाई चाहिँ यसरी नै छरिदियो भने पनि यो यहाँबाट उम्रिन्छ कि अनि आउँछ। हेर्नु यहाँ, अनि
बुरुस्टेललाई चाहिँ धेरै घाम चाहिन्छ घरभित्र उमार्ने हो भने होइन, तर घर बाहिर उमार्ने हो भने चर्को घामबाट चाहिँ जोगाएर अलि छाया भएको ठाउँमा राख्नुपर्ने हुन्छ।
हेर्नुहोस् त, अब यसरी मैले यसरी छरिदिएको छु। Pick some from that. अब यो यहीँबाट राम्रोसँग आउँछ यो ब्रोस्टेल। अनि अब हामीले चाहिँ यसलाई इन्डोर प्लान्टको रूपमा पनि यसलाई हामीले राख्न मिल्छ।
बुरुस्टेल चाहिँ एकदमै फन ग्रोइङ।
अनि I don't know what happen this, oh my god, शङ्खे किरा रहेछ है। यस्तो शङ्खे किराले खाइदिएको यसलाई, मेरो यो पिस लिलीलाई। अब मेरो यहाँ वाटर छ, अनि हामीले यसरी जस्ट हल्का स्प्रे गर्ने, अनि यसलाई हामीले अलिकति सनलाइट आउने ठाउँमा राखिदिने। Look this, my beautiful brustel plant. अब यसलाई म ठुलो भएपछि पनि देखाउँछु ल। Happy gardening. ल, flower give me always positive vibes होइन। ल, keep gardening, enjoy, see ya.